लिम्पियाधुरा लिपुलेख कालापानीको जग्गा नेपालको हो भनेर प्रमाणित भएर संसदले त्यो पारित गरिसकेको कुरामा
कारणले लिम्पियाधुरा, लिपुलेख र कालापानीमाथि इन्डियाले आफ्नो दाबी प्रस्तुत गरेको छ। मलाई लाग्छ दाबी पुग्छ, उसको दाबी पुग्छ, उसले लिन पाउँछ। त्यो भूमिका कसले निर्वाह गर्यो? पहिले त्यो भूमि सुन्नु न,
आज तपाईँले घोषणा गर्नुभयो लिम्पियाधुरा कालापानी लिपुलेख भारतको हो।
भारतको हो नि, बेच्ने अनि होइन भन्न मिल्छ, अनि बेचिसकेपछि अनि त्यो चुच्चे नक्सा मेरो नक्सा, मेरो देशको नक्सा भन्न मिल्छ?
एउटा मेटमणि भन्ने दलाल इन्डियनहरूको एजेन्ट हलदार थियो, रको हलदारले हिजो चाहिँ के भनिरहेको, त्यो गद्दार चाहिँ थाहा, त्यसले चौधरी जातिलाई बदनाम गराएको छ, जो देशभक्त जाति हो, जो लडाकु जातिहरू हो, जसले त्यो मधेसमा चाहिँ देवनारायण यादव जस्ता देशभक्तहरूको एरियाबाट आएर मेटमणि चौधरी भन्नेले त्यो चौधरी थरैलाई कलङ्कित गराउने चाहिँ दुष्प्रयास गरेको। अहिले चाहिँ कम्युनिस्ट र काङ्ग्रेस र यिनीहरू चाहिँ रासोपा टाइपका यिनीहरू सबै या त विदेशीका दलाल छन् या भ्रष्ट छन् या चाहिँ तपाईँ राष्ट्रघाती छन्। जीबी राईहरू जस्ताको चाहिँ नियतै खराब। अब अर्को चाहिँ नि यो धनराज गुरुङको चाहिँ श्रीमती चेयरम्यान भएर उनले चाहिँ सारा आफ्नै दाजुभाइलाई ठगेकी छन्, उनको चाहिँ नियतै खराब देखियो। तर केही सहकारीमा जनतालाई मार्ने काम भयो भन्दैमा सहकारी आन्दोलनै खत्तम गर्नुपर्छ, सहकारी नै बन्द गर्नुपर्छ, सहकारी सबै ठग्छन् भन्ने कुरो चाहिँ हुन सक्छ। राजाको पक्षमा जुन आन्दोलन चलेको छ त्यस्तो आन्दोलनले राजा स्थापित हुँदैनन्, किनभने त्यो कुनै आन्दोलनै होइन।
कस्तो आन्दोलन स्थापित हुन्छ?
त्यो बेकारका चाहिँ नि धुपौरेहरूले चाहिँ नि त्यो राजतन्त्रलाई अब कमजोर पार्ने काम गरिरहेछन्, त्यस्ता आन्दोलनले राजनीतिलाई, प्रशासनलाई, उनीहरूले अर्थतन्त्रलाई आफ्नो निजी स्वार्थमा प्रयोग गरेर कानुनको राज्य रहन दिएनन्। एउटा ऐन कानुन भन्ने कुरो नमान्ने, मर्यादामा नरहने यस्तो काम चाहिँ राजनीतिक दलका नेताहरूले गरेका छन् र राजनीतिक दलहरूको दलीय व्यवस्था नै नेपालमा अभाव सिद्ध भनेर उहिले 2024 सालतिर राजा महेन्द्रले भनेका ठुला नेताहरू चाहिँ नि सारा जनताको पैसा सोसेर खाने, जनतालाई मार्ने, जनतालाई न्याय पनि नदिने, जनताले सहकारीमा राखेको पैसा फिर्ता पनि नपाउने ठुल्ठुला नेताहरू जुन पार्टीका भए पनि यो अहिलेको संविधान अन्तर्गत बनेका जति पार्टी छन् नि हरेक नेताले कुनै न कुनै उसबाट पैसा लिएको छ र कोही कोही चाहिँ अब पैसा लिएर पनि बाठा टाठा जस्तो अहिले आर्थिक समितिका अध्यक्ष ऋषिजी छन् नि, उनले चाहिँ बरु आफ्नो हिसाब किताब दुरुस्त राखेका रहेछन्। अरू त सबै फँसेका रहेको अवस्था चाहिँ एकदम उच्च तरमा छ र तपाईँहरूले पनि देखिराख्नु भयो होला, सांसदहरू काठमाडौँबाट बाहिर जान सक्ने अवस्था छैन। नजिकै त्यो के अरे काभ्रेमा गएर सांसदहरूले बाटो हेर्न भनेर यहाँबाट भनौँ न पर 100 किलोमिटर पर धुलीखेल जाँदाखेरि त्यहाँ जनताले घेरा हालेर झन्डै मारेका। अब पुलिस र प्रशासनको काम के भयो भन्दाखेरि पुलिस सेनाको काम चाहिँ यी नेता बचाउने बाहेक राष्ट्र पनि नबचाउने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने बाहेक अरू केही पनि रहेन।
राजनीतिक विश्लेषक प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिक छ। पत्रकार भाइ बहिनीलाई विजयादशमीको शुभकामना छ।
हजुर, यो एमालेको जुन स्लोगन थियो नि, घर घरमा भकारी, गाउँ गाउँमा सहकारी, होइन?
हो हो
यसले त अहिले जुन नेतृत्व वर्ग छ नि, राजनीति नेतृत्व वर्ग, मन्त्रीहरू, होइन, उहाँहरूलाई मा पनि एक खालको गलापासो जस्तो देखियो नि, के भन्नुहुन्छ?
हो, उहाँहरू चाहिँ आफू चाहिँ नि सबै ठुल्ठुला नेताहरू चाहिँ नि सारा जनताको पैसा सोसेर खाने, जनतालाई मार्ने, जनतालाई न्याय पनि नदिने, जनताले सहकारीमा राखेको पैसा फिर्ता पनि नपाउने ठुल्ठुला नेताहरू जुन पार्टीका भए पनि यो अहिलेको संविधान अन्तर्गत बनेका जति पार्टी छन् नि हरेक नेताले कुनै न कुनै उसबाट पैसा लिएको छ र कोही कोही चाहिँ अब पैसा लिएर पनि बाठा टाठा जस्तो अहिले आर्थिक समितिका अध्यक्ष ऋषिजी छन् नि, उनले चाहिँ बरु आफ्नो हिसाब किताब दुरुस्त राखेका रहेछन्। अरू त सबै फँसेका छन्। फेरि 1 करोड 2 करोड होइन,
अरबौँ अरबको कुरा छ।
अरबौँ रुपियाँ हिनामिना भएको छ, जनता मारेका छन्। सिङ्गापुर बनाउने, यहाँ चाहिँ स्विजरल्यान्ड बनाउने भन्ने देशलाई यिनीहरूले बङ्गलादेश बनाएका छन्। र यहाँ चाहिँ विद्रोह, जनविद्रोहको अवस्था चाहिँ एकदम उच्च तरमा छ र तपाईँहरूले पनि देखिराख्नु भयो होला, सांसदहरू काठमाडौँबाट बाहिर जान सक्ने अवस्था छैन। नजिकै त्यो के अरे काभ्रेमा गएर सांसदहरूले बाटो हेर्न भनेर यहाँबाट भनौँ न पर 100 किलोमिटर पर धुलीखेल जाँदाखेरि त्यहाँ जनताले घेरा हालेर झन्डै मारेका। अब पुलिस र प्रशासनको काम के भयो भन्दाखेरि पुलिस सेनाको काम चाहिँ यी नेता बचाउने बाहेक राष्ट्र पनि नबचाउने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने बाहेक अरू केही पनि रहेन।
हजुर, भनिन्छ काँचको घरभित्र बसेर अरूलाई ढुङ्गा हान्नु हुँदैन भन्छन्, होइन? अब लगभग लगभग यो जुन पार्टीमा एमाले काङ्ग्रेसमा बसेका जुन पार्टीका छन् नि सांसदहरू, उहाँले रवि लामिछाने चाहिँ गृहमन्त्री हुँदाखेरि जसरी खेदो गर्थे नि, होइन?
हो हो
रवि लामिछाने भन्ने बित्तिकै सहकारी ठग भन्थे नि, होइन?
हो
अब अहिले यतिखेर के देखियो भनेदेखि यो काङ्ग्रेसका धनराज गुरुङ लगायत एमालेका त्यस्तै त्यस्तै, होइन, हुँदा हुँदा राप्रपाको पनि, होइन, जोडिएर आएका छन् नामहरू,
हो। राप्रपाको त त्यो के बस्ने भन्नेले सांसद हुनका लागि 3 करोड दियो गिरे राजेन लिङ्देनलाई, अनि उता चाहिँ नि उसले सहकारीको 17 करोड रुपियाँ लिएर उता बर्दियामा चाहिँ नि एउटा रिसोर्ट किने कि भनेर आएको थियो।
आएका छन्। हजुर, त्यस्तै धनराज गुरुङले, होइन, को पनि नाम आएको छ। अब अस्ति एउटा तथ्य बाहिर निस्केको थियो, त्यो चाहिँ कस्तो भनेदेखि त्यो डिभोर्स क्या, भटाभट सहकारीमा ठगहरूको चाहिँ डिभोर्स हुँदैछ अरे, होइन?
हो हो हो
12 जना 13 जना पुगिसक्यो भन्ने छ।
हो।
अब यो काहीँ कतै यो सहकारी पनि राम्रोसँग नचलेर हो कि अथवा सहकारी आफै पनि ठग्ने नियतले खोलियो कि अथवा के हो?
होइन होइन, सबै सहकारी ठगीमा छैनन्। जस्तो म अहिले चाहिँ नि म यहाँ काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 1 मा रहेको जनसुधार सहकारीमा मेरो पनि खाता छ।
हजुर हजुर
म त्यहाँ जनसुधार सहकारीमा म त्यसको अब मेम्बर छु। म त्यो उसको चाहिँ नि अब त्यसमा चाहिँ तपाईँको हामीले चाहिँ त्यहाँ जस्तो जनसुधार सहकारीमा एकजना राष्ट्र ब्याङ्कका ओझा भन्ने चेयरम्यान हुनुहुन्छ, उहाँले सबै कुरा आफै बसेर इन्ट्याक्ट राख्नुभएको छ र एकदम राम्रा सहकारी पनि छन् जो सफल छन्, जसले करोडौँ रुपियाँ जम्मा गरेका छन् र जसले एकदमै राम्रो काम गरेका छन् र जनतालाई सन्तुष्ट पनि गरेका छन्, ऋण सापट पनि दिएका छन्।
हजुर
तर अर्कोतिर राजनीतिक दलका नेताहरू प्रवेश गरेर र अनि राजनीतिक दलका नेताहरूलाई फकाएर ल्याएर, जस्तो अब चर्को पत्रकार रवि लामिछानेलाई अलिकति उनलाई फेसिलिटेट गरेर उनलाई चाहिँ चेयरम्यान बनाएर ग्यालेक्सी टेलिभिजन खोलेको थियो नि जीबी राईले।
हजुर हो
हो, तिनीहरू चाहिँ के हो भन्दाखेरि नियतै खराब, जीबी राईहरू जस्ताको चाहिँ नियतै खराब। अब अर्को चाहिँ नि यो धनराज गुरुङको चाहिँ श्रीमती चेयरम्यान भएर उनले चाहिँ सारा आफ्नै दाजुभाइलाई ठगेकी छन्, उनको चाहिँ नियतै खराब देखियो। तर केही सहकारीमा जनतालाई मार्ने काम भयो भन्दैमा सहकारी आन्दोलनै खत्तम गर्नुपर्छ, सहकारी नै बन्द गर्नुपर्छ, सहकारी सबै ठग्छन् भन्ने कुरो चाहिँ हुन सक्दैन। यो चाहिँ सहकारी भनेको युरोप अमेरिकामा एकदम सफल छ, चिनमा धेरै सफल छ र सहकारीबाट हामीले चाहिँ धेरै प्रकारले आर्थिक उन्नतिका अवसरहरू मान्छेहरूले पाएका छन्। सहकारीहरूले धेरैलाई सुविधा पनि दिएका छन्। व्यवसाय फस्टाउनका लागि चाहिँ धेरै धेरै तल्लो आर्थिक स्थिति भएका साना व्यापारीहरूको लागि सहकारी एउटा वरदान पनि भएको छ। तर त्यसमा यो विकृति भनेको चाहिँ नि मलाई लाग्छ 20-30% विकृति आयो। त्यो विकृति ल्याउने चाहिँ अहिलेको संविधान, अहिलेको राजनीतिक व्यवस्था र अहिलेका नेताहरू हुन् र अहिलेका दलहरू हुन्। उनीहरूले राजनीतिलाई, प्रशासनलाई, उनीहरूले अर्थतन्त्रलाई आफ्नो निजी स्वार्थमा प्रयोग गरेर कानुनको राज्य रहन दिएनन्। एउटा ऐन कानुन भन्ने कुरो नमान्ने, मर्यादामा नरहने यस्तो काम चाहिँ राजनीतिक दलका नेताहरूले गरेका छन्। र राजनीतिक दलहरूको दलीय व्यवस्था नै नेपालमा अभाव सिद्ध भनेर उहिले 2024 सालतिर राजा महेन्द्रले भनेका थिए। त्यो यथार्थमा अहिले सत्य साबित भयो। दलीय व्यवस्था नेपालमा अभाव सिद्ध साबित हो। दल पनि यात्रा होइन भने चीनमा जस्तो एउटा एक दल, एउटा माओ सेतुङ जस्तोले नेतृत्व गरेको इमान्दारीपूर्ण काम गर्ने राष्ट्रप्रति समर्पित दल हुनु पर्यो, कम्युनिस्ट पार्टी चीन जस्तो। यहाँ त नाम राख्ने माओवादी, काम गर्ने राओवादी छन्। यहाँका त कम्युनिस्टहरू पनि सबै बेइमान, सबै गोर्बाचेव, सबै राष्ट्रघाती, सबै भ्रष्ट त्यस्तो देखिएको छ। त्यसैले गर्दा जो इमान्दार कम्युनिस्ट छन् उनीहरू त एक्लै एक्लै घुमिरहेका छन्, एक्लै हिँडिरहेका छन्। संसदमा पनि प्रेम सुवाल एक्लै बोलिराखेका छ नि, त्यस्तो अवस्था छ अहिले। त्यसैले गर्दाखेरि यो कम्युनिस्ट भनेको अहिले चाहिँ कम्युनिस्ट काङ्ग्रेस र यी अरू चाहिँ रासोपा टाइपका यिनीहरू सबै या त विदेशीका दलाल छन् या भ्रष्ट छन् या चाहिँ तपाईँ राष्ट्रघाती छन्। र अहिले कस्तोसम्म आइसक्यो भनेपछि लिम्पियाद्वारा लिपिलेख कालापानीको जग्गा नेपालको हो भनेर प्रमाणित भएर संसदले त्यो पारित गरिसकेको कुरामा एउटा मेदमणि भन्ने दलाल इन्डियनहरूको एजेन्ट हलदार थियो, रको हलदारले हिजो चाहिँ के भनिरहेको, त्यो गद्दार चाहिँ थाहा, त्यसले चौधरी जातिलाई बदनाम गराएको छ, जो देशभक्त जाति हो, जो लडाकु जातिहरू हो, जसले त्यो मधेसमा चाहिँ देवनारायण यादव जस्ता देशभक्तहरूको एरियाबाट आएर मेदमणि चौधरी भन्नेले त्यो चौधरी थरैलाई कलङ्कित गराउने चाहिँ दुष्प्रयास गरेको छ। त्यस्ता देशद्रोहीहरू पनि यहाँ देखा परेका छन्। यो सरिता गिरी भनेर कसको नाम राखेकी थिए, त्यो कहाँबाट आएकी हो, यस्तै खालको कुकर्म गरेकी थिए। केही कुकर्मी देशद्रोहीहरू छन्। र त्यो अर्को छ नि त्यो डाक्टर स्वर्णिम वाग्ले भनेर अमेरिकनहरूको पैसा खाएर झाडिएर आएको राष्ट्रघाती किर्ना, त्यसले पनि यहाँ के भुटान बनाउने भनेर चाहिँ त्यसले हल्ला गरेर त्यो इन्डियनहरूलाई खुस पारेर इन्डियनहरूलाई पनि झुक्क्याएर अमेरिकनहरूको दास बनाउने प्रपञ्चमा लागेको थियो त्यो दलाल। र त्यस्ता दलालहरू पनि छन् यहाँ। तर ती दलालहरूलाई ठिक पार्नका लागि यो दलीय व्यवस्था नै अहिले चाहिँ नि अब त यसलाई हटाउनुपर्छ, यो 72 सालको संविधान, राष्ट्रघाती संविधानलाई।
दलीय व्यवस्था हटाएर के लिएर आउने त अब?
त्यो जनताको जनवादी व्यवस्था पनि हुनसक्छ, अथवा होइन भने नेपाली जनताले होइन जनताको जनवादी व्यवस्था अहिले हामीलाई हुँदैन, हामी चाहिँ नि एउटा चाहिँ नि अन्य प्रकारको कुनै वैकल्पिक मार्गमा जान चाहन्छौँ भनेर भोलि राजै ल्याएर आउँछन् कि अथवा अन्य के कस्तो व्यवस्था नेपाली जनताले चाहना राख्छन्, बहुमतबाट निर्णय गरेर त्यस्तो व्यवस्था कायम गर्नुपर्छ।
भनेपछि राजा ज्ञानेन्द्रलाई पुनर्स्थापना गर्ने कुरो,
राजा ज्ञानेन्द्रलाई पुनर्स्थापना गर्ने भन्दा पनि हामीले चाहिँ नि के छ भन्दाखेरि नेपाली जनताको चाहनालाई पुनर्स्थापना गर्ने हो। विदेशीहरूको चाहना, अमेरिकन सिआइएको चाहना, रको चाहना, युरोपियन युनियनको चाहना पुरा गर्ने कि नेपाली जनताको चाहना पुरा गर्ने, यो दुईटा कुरामा अहिले द्वन्द्व छ।
नेपाली जनताको चाहना अनुसार त गणतन्त्र आएको हो नि त देशमा, होइन र?
नेपाली जनताको चाहनाले होइन, विदेशीहरूको षड्यन्त्रबाट आएको त्यो प्रमाणित भयो।
कसरी प्रमाणित भयो?
प्रमाणित भयो नि, अहिले देख्नु भएन यस्तो अन्याय अत्याचार शोषण थिचोमिचो सारा नदी नाला बेचेर खाइसके, सारा सब विदेशीलाई यहाँ एमसिसी ल्याइसके, यहाँ भयभरको चाहिँ तपाईँको चाहिँ नि एसपिपी ल्याउँदैछन्, यो सारा अमेरिकी सेनाहरू यहाँ चाहिँ मार्च गरिराखेका छ अहिले काभ्रेतिर। नेपालको बारेमा अहिले चाहिँ चीन र भारत सशङ्कित छन्, छिमेकीहरूलाई तर्साउने कामहरू यहाँ भइराखेका छ र यहाँ अन्तर्राष्ट्रिय षड्यन्त्रको केन्द्र नेपाल बनाउने कामहरू यी राजनीतिक दलहरूले गरेपछि अब यो फेल भयो कि भएन यो व्यवस्था?
भनेपछि अब यो व्यवस्था फेल भयो, अब चाहिँ राजालाई पुनर्स्थापना गर्ने कुरो जुन आन्दोलन पनि चलिरहेछ होइन, तपाईँले देखिरहनु भएको छ। अनि
त्यो राजाको पक्षमा जुन आन्दोलन चलेको छ त्यस्तो आन्दोलनले राजा स्थापित हुँदैनन्, किनभने त्यो कुनै आन्दोलनै होइन।
कस्तो आन्दोलन स्थापित हुन्छ त?
त्यो बेकारका चाहिँ नि धुपौरेहरूले चाहिँ नि त्यो राजतन्त्रलाई अब कमजोर पार्ने काम गरिरहेछन्, त्यस्ता आन्दोलनले हुँदैन। वास्तवमा चाहिँ नि राष्ट्रप्रति समर्पित त्यागी र धेरै लामो जीवन चाहिँ नि राजनीतिमा बिताएका त्यागी व्यक्तित्वहरू अगाडि आएर आम जनसमुदायलाई आह्वान गरेर नयाँ प्रकारको व्यवस्थाको लागि हामी अगाडि बढौँ भनेर जनताले त्यसलाई साथ दिए भने अझ भनौँ न सुरक्षाकर्मीहरूले पनि साथ दिए, देशका चाहिँ प्रशासनदेखि लिएर सबै क्षेत्रबाट त्यसमा साथ समर्थन प्राप्त भयो भने र एउटा देशलाई एउटा चाहिँ स्थायी किसिमको राजनीतिक व्यवस्था दिने र नेपालको सार्वभौमसत्ता र नेपालको चाहिँ क्षेत्रीय अखण्डताको रक्षा गर्ने त्यस्तो प्रकारको चाहिँ एउटा राज्य व्यवस्था चाहिँ अगाडि बढाउनका लागि त्यस्तो एउटा चाहिँ आह्वान गरेर त्यो अगाडि बढ्यो भने त्यहाँ चाहिँ तपाईँको हामीले हाम्रै राजालाई पनि स्थापित गर्न सक्छौँ। कुनै विदेशीहरूलाई राजा मान्ने व्यवस्था होइन कि नेपालीकै छोरोलाई राजा मान्ने, पृथ्वीनारायण शाहकै सन्ततिलाई ल्याएर राष्ट्रको अन्तर्राष्ट्रिय गौरव। अब खास गरी तपाईँलाई मैले किन ढाड्ने, म तपाईँलाई प्रश्न भन्छु, म गणतन्त्रवादी हुँ, म राजावादी होइन। तर गणतन्त्रवादी भयो भने नेपालको अन्तर्राष्ट्रिय व्यक्तित्व चाहिँ खुम्चिने रहेछ। नेपालको राजा त श्री पाँच भनेको विश्वका पाँचै प्रायद्वीपको राजा रहेछ। नेपालको शिवले ब्रह्माण्डमाथि चाहिँ आधिपत्य कायम गरेका थिए भने नेपालका राजाहरूले विश्वका पाँचवटा प्रायद्वीपहरू जहाँ आर्कटिका र एन्टार्क्टिका छोडेर बाँकी पाँचवटा प्रायद्वीप जहाँ मान्छे बस्छन् त्यहाँ चाहिँ तपाईँको चाहिँ नि आधिपत्य कायम गरेको त्यो नेपाल भनेको विश्वको शासन, विश्वमाथि शासन गर्ने एउटा चाहिँ देश रहेछ। त्यसैले यहाँ श्री पाँच भन्ने शब्दको महत्त्व बुझेर श्री पाँचलाई जसरी हुन्छ, चाहे तपाईँको सांस्कृतिक राजाको रूपमा राख्ने कि चाहे कमै उनलाई अधिकार दिएर संवैधानिक दायराभित्र घेरेर उनलाई चाहिँ राख्नै पर्ने बाध्यता के छ भने उनी श्री पाँच नेपाल विश्वको अधिपति राष्ट्र हो। नेपाल इन्डिया चीन जस्तो चाहिँ नि तपाईँको चाहिँ नि एउटा चाहिँ नि सार्वभौम देश मात्रै होइन, यो विश्वमाथि आधिपत्य भएको स्विजरल्यान्ड कन्ट्री हो नेपाल, स्विजरल्यान्ड नेसन हो नेपाल। त्यसैले नेपाल एउटा स्विजरल्यान्ड नेसन पुनर्स्थापित गर्नुपर्ने खाँचो छ। यो इतिहासकारले मात्रै बुझ्छन्। सबै इतिहासकारलाई म यो तपाईँहरू अहिले तपाईँहरू चाहिँ नि जुन राजा बस्नेत हुनुहुन्छ अथवा लक्ष्मी धिमाल अथवा सरिता चौलागाई लगायतका तपाईँहरू पत्रकार भाइ बहिनीहरूलाई म भन्छु कि तपाईँहरू लाग्नुहोस्, यो राष्ट्रलाई फेरि एउटा चाहिँ विश्वमाथि आधिपत्य कायम गरेको यो श्री पाँचद्वारा सारा नेपालबाट विश्वमाथि शासन गर्ने त्यस्तो प्रकारको राजनीतिक व्यवस्था हामीले पुनर्स्थापित गर्नुपर्छ। र यो कुरा श्री पाँच ज्ञानेन्द्रलाई पनि हामीले बुझाउनुपर्छ। उनलाई नै श्री पाँचको अर्थ थाहा छैन, समस्या यो छ। त्यसैले मैले पटक पटक उनलाई बोलाएको थिएँ, म कहाँ आउनु, मैले तिमीलाई शिक्षा दिन्छु भनेर, तर उनी आउँदैनन्। त्यसैले गर्दाखेरि श्री पाँच हुन्, श्री पाँच महाराज धीराज भनेर उनलाई चाहिँ नि राजाहरूको पनि राजा, विश्वका राजाहरूको राजा, त्यस्तो राजा, त्यो शिव जस्तो राजा, इन्द्र जस्तो राजा, मस्टो जस्तो राजा, त्यस्तो राजा हुनु नि त्यो पद हो। यो चाहिँ
जानकारी गराउनुपर्छ। राजाका राजतन्त्र चाहने जनसमुदायलाई पनि हामीले यो कुरा जानकारी दिनुपर्छ र तपाईँहरूले यसमा मलाई सहयोग गर्नुहोस्। राजतन्त्र चाहिँ पुनर्स्थापित गर्नुपर्ने खाँचो किन छ भन्दाखेरि नेपाल
माथि आधिपत्य कायम गरेको देश हो, नेपाल ब्रह्माण्डमाथि शासन गर्ने देश हो। यो कुरा हामीले यो इतिहासको पक्षलाई बुझ्नुपर्छ। अब दसैँ आउँदैछ, यहाँ चाहिँ नि यो चाहिँ नि जनताको अधिकारको लागि लड्ने दुर्गाहरू पनि अगाडि आउँदैछन्, महिषासुर मर्दिनीहरू, र विश्वमा अराजकता कायम गर्ने जुन त्यो राक्षसी काम गर्ने साम्राज्यवादीहरू छन्, तिनीहरूको पतनको एउटा सांस्कृतिक रूपमा चाहिँ नि पतन गराउने जुन पर्व नजिक आउँदैछ, त्यसको म तपाईँहरूलाई शुभकामना दिन्छु। र यो विजयादशमीमा साम्राज्यवादी राक्षसी प्रवृत्तिका र विश्वमाथि युद्ध चाहने मानव जातिको एउटा चाहिँ नि दमन गरेर मानव जातिको विनाश गरेर चाहिँ नि आफ्नो स्वार्थ सिद्ध गर्न चाहने तत्त्वहरूलाई पतन गराउने दिन आउँदैछ।
त्यसैले गर्दाखेरि विजयादशमीको अवसरमा म तपाईँहरूलाई सामान्य शुभकामना होइन, एउटा असामान्य घर घरमा यस्तो दीपक जलाउनुहोस्, यसरी काली जगाउनुहोस्, घर घरमा दुर्गा जगाउनुहोस् र चाहिँ नेपालको ऐतिहासिक गौरवलाई फेरि पुनर्स्थापित गर्नुहोस् भन्ने कुराको लागि म आह्वान गर्छु।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै
जय गोरख।